ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको 32 नम्बर सूत्रकै सेरोफेरोमा छौँ, जुन अहिले हामी ईश्वर शब्द, ईश्वर तत्त्व, ईश्वरको अर्थ, ईश्वरको चाहिँ हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अनि विशेष अभ्यास गर्नुपर्नेछ। यो 10वटा नियम मध्येमा एकदम एकदम सर्वोच्च उच्च नियम, जुन हामीले 9वटा नियम पालना गरौँ, तर यो एउटा नियम पालना गरेन भनेदेखि त्यो 9वटा नियमको कुनै अर्थ त्यो अनर्थ बन्न सक्छ या कुनै त्यसको प्रयोजन नभइदिन सक्छ, या त्यसको कुनै जुन हामीले चाहिँ श्रम समय जो हामीले गर्छौँ त्यो व्यर्थ जान सक्छ। त्यसकारण चाहिँ हामीले यो ईश्वर तत्त्व, ईश्वर शब्द, ईश्वरको अर्थ, ईश्वरको चाहिँ हामीले विधा र विषयमा निकै जानेर हुँदैन, यहाँ बुझे भनेर हुँदैन। यहाँ एकदम चाहिँ प्रष्ट अनुभवमा चाहिँ हामीले त्यसलाई उतार्न सक्नुपर्छ। अब यहाँ वेदले भन्छ अहं ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर भनिरहेको हुन्छ। म ब्रह्म हुँ, म ईश्वर हुँ भनेर उद्घोष गरेको छ वेदले चाहिँ। अयम आत्मा ब्रह्म, यो मेरो आत्मा नै त्यो ब्रह्म हो, त्यो ईश्वर हो। तत्त्वम असि, यो पनि त्यो पनि सबै ब्रह्मै ब्रह्म, ईश्वरै ईश्वर हो। प्रज्ञान घन ब्रह्म, यसलाई जान्नेवाला जुन चाहिँ प्राज्ञ हो त्यो नै ब्रह्म हो, अर्थात् ईश्वर हो भनेर यसरी चाहिँ व्याख्या र परिभाषा र उद्घोष गरेको छ। अब मेरो आत्मा नै ब्रह्म हो, म नै ब्रह्म हुँ, म नै ईश्वर हुँ, म पनि ऊ पनि यो पनि त्यो पनि सबै ईश्वर हो, ब्रह्म हो। र यसलाई जान्नेवाला त्यो प्राज्ञ जो छ त्यो पनि ब्रह्म हो या ईश्वर हो भनेर यसरी उद्घोष गरेको छ त्यहाँ। तर अब यता यो पनि भनिएको छ, ईश्वर भन्ने बित्तिकै चाहिँ ऊ सर्वज्ञ हुन्छ, शक्तिशाली हुन्छ, उसलाई कहिले जन्मनु पनि मर्दैन, मर्नु पनि पर्दैन भनेर भनिएको छ। अब यदि म ईश्वर हो भने त म पनि त सर्वज्ञ हुनु पर्यो, म पनि त एकदम चाहिँ नि जन्मनु पनि भएन, मर्न पनि भएन। अब ईश्वरले केही खाँदैन खाँदैनन्, ईश्वरले कुनै कर्म गरेको पनि देखिँदैन भने मैले पनि त केही नखाइकन बाँच्नु पर्यो र केही नगरिकन चाहिँ मैले सबै कुरो गर्नु पर्यो। जसरी ईश्वरले उनी देखिँदैनन्, केही गर्दैनन्, तर सबै उसैले गरिरहेको हुन्छन् भने अब यसलाई चाहिँ हामीले शब्दले त बुझ्यौँ, हामीले शब्दको अभिप्राय र अर्थ त बुझ्यौँ, राम्रै बुझ्यौँ हामीले। जीवात्मा र परमात्मामा कुनै भेद छैन, जीवात्मा नै परमात्मा हो, परमात्मा नै जीवात्मा हो भन्ने यो वेदको चाहिँ यो महावाक्य अहं ब्रह्मास्मि अयम आत्मा ब्रह्म तत्त्वमसि प्रज्ञानघन ब्रह्म भन्ने चाहिँ यो महासूत्र, यो महावाक्यले चाहिँ यो अर्थ गर्छ यहाँ चाहिँ। तर शब्दले चाहिँ अर्थ गर्दैमा, शास्त्रले वर्णन गर्दैमा परिवर्तन हुनु पर्यो नि, परिवर्तन आउनु पर्यो नि। अब यहाँ कतिपय चाहिँ वेदान्तहरूमा कतिपय वेदान्तीहरूको चाहिँ यहाँ त्यस्तो चरित्र देखिन्छ। उनीहरू चाहिँ त्यो प्रवचन गर्दाखेरिमा चाहिँ यस्तो चाहिँ मै ब्रह्म हुँ, मै चाहिँ ऊर्जा हुँ, मै शक्ति हुँ भनेर यसरी चाहिँ पुरा वर्णन र व्याख्या गर्छन्। तर घरमा आएर चाहिँ अब उसको क्रियाकलाप र उसको व्यवहारलाई हेऱ्यो भने जहाँ चाहिँ त्यो वेदान्तको उच्च चाहिँ प्रवचन गरेको जुन मान्छे हो उसको घरमा गएर उसलाई हेर्दाखेरिमा पटक्कै त्यो उसले चाहिँ बोलेको र त्यो उसले काम गरेको जीवनशैली, उसको दैनिक जीवन व्यवहार पारिवारिक चाहिँ उसको चाहिँ सम्बन्धहरू, क्रियाकलापहरू मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। त्यसरी त हुँदैन नि, त्यसरी त हुँदैन त। भने अब हामीले अब यसैको लागि चाहिँ हामीले योगमा अनुभवद्वारा चाहिँ हामीले चाहिँ यसलाई व्यवहारिक तलमा उतार्नु पर्ने हुन्छ। व्यवहारिक तलमा हामीले चाहिँ यसलाई आफूले प्रयोगात्मक रूपबाट प्रयोग गरेर यदि म ईश्वर हुँ, यदि म ब्रह्म हुँ, यदि मेरो आत्मा नै त्यो ब्रह्म हो, यदि मेरो चाहिँ यो आत्मा नै ब्रह्म हो भनेर जान्नेवाला त्यो प्राज्ञ नै ब्रह्म हो भने मैले त्यसको चाहिँ अनुभव र अनुभूति गर्नु पर्यो नि। मुखले त भन्ने मैले चाहिँ, तर यहाँ पल पल र क्षण क्षणमा यो शरीर मरेको मरै छ। यहाँ चाहिँ हरेक त्यो रक्तकोशिका, रक्तकणहरू चाहिँ 3 महिनापछि उसको मृत्यु हुन्छ उसको चाहिँ। अझै कतिपय रक्तकण त उसले राम्रोसँग अक्सिजन पाएन, उसले चाहिँ खानपानमा सही चाहिँ त्यो आइरनको मात्राहरू चाहिँ पाएन भने त्यो 3 महिना बाँच्ने चाहिँ त्यो कोशिका रक्तकण चाहिँ रक्तकणको कोशिका त्यो एक क्षणमै पनि मृत्यु हुन सक्छ त्यसको चाहिँ, तुरुन्तै समाप्त हुन सक्छ त्यसको चाहिँ, कुनै भरोसा छैन त्यसको चाहिँ। भने यसरी चाहिँ पल पल र क्षण क्षणमा चाहिँ मरिरहेको छ, मरिरहेको छ। अनि मैले कसरी भन्ने कि म ब्रह्म हुँ? मैले कुन आधारमा भन्ने मेरो आत्मा नै ब्रह्म हो भनेर चाहिँ त्यो भन्ने मसँग अधिकार नै छैन, अधिकार नै छैन। एकजना चाहिँ एउटा आमा आफ्नो सन्तानलाई चाहिँ राम्रो बनाउनु चाहनु स्वाभाविक हो। गुलियो असाध्यै खाने, त्यो बच्चाले गुलियो असाध्यै खाने, धेरै प्रयास गरिन्, धेरै प्रयत्न गरिन्, तर त्यो बच्चालाई गुलियो छुटाउन सकिनन् तिनले चाहिँ। र अनि उनले सुनेकी थिइन् एकजना महात्मा हुनुहुन्छ, उहाँले त असम्भव पनि सम्भव गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उनले सुनिन्। सुनेपछि चाहिँ अनि उनी दौडेर त्यो महात्माकहाँ पुगिन् र भनिन् कि चाहिँ मेरो चाहिँ छोरालाई चाहिँ मैले चिनी खान, गुलियो चाहिँ बढी खानालाई छुटाउन सक्दै सकिनँ, हजुरको धेरै नाम सुने मैले, मेरो चाहिँ छोराको चाहिँ यो चिनी खाने, गुलियो बढी खाने यो आदत चाहिँ छुटाइदिनु पर्यो भनेर चाहिँ भनिन्। अनि महात्माले भन्नुभयो, ओहो ल त्यसो हो भने त अहिले त हुँदैन है, तपाईँ एक हप्तापछि आउनुहोस् भनेर चाहिँ महात्माले भन्नुभयो। अनि आमालाई विश्वास लाग्यो, अब एक हप्तापछि आएछ त मेरो छोराको चिनी चाहिँ छुट्छ भनेर बडा मुस्किलले एक हप्ता कट्यो, जानुभयो छोरालाई लिएर चाहिँ। अनि एक हप्तापछि गएपछि महात्माले भन्नुभयो, बाबु तिमी चिनी नखाऊ ल, गुलियो अब पटक्कै नखाऊ ल, किनकि गुलियो धेरै खाएर फाइदा गर्दैन, ल यसो गर्नु ल, ल जाऊ अब चाहिँ भनेर चाहिँ उहाँले महात्माले भन्नुभयो। अनि त्यो आमालाई चाहिँ झनक्क रिस उठेर आयो। अनि त्यहाँ चाहिँ त त्यो चिनी नखानु, चिनीले हानि गर्छ, बेफाइदा गर्छ, अब चिनी नखाऊ ल अनि त्यति शब्द त एक हप्ता अगाडि नै भनिदिएको भए अहिले दोबारा आउनै पर्दैन थियो नि। यो हजुरले के भन्नुभएको, यो के गर्नुभएको? यति शब्द चिनी नखानु भनेर एक हप्ता अगाडि भनिदिएको भए त भइहाल्थ्यो नि त भनेर चाहिँ त्यो महिलाले, त्यो बच्चाको आमाले चाहिँ यसरी चाहिँ भनेपछि महात्माले भन्नुभयो, कुरो त्यसो होइन नि, एक हप्ता अगाडि के थियो भने म पनि असाध्यै चिनी खाने, गुलियो असाध्यै खानुपर्ने मलाई पनि, अब मैले गुलियो खाने अनि त्यो बच्चालाई गुलियो नखाऊ है बाबु भनेर भन्नु त्यो त मेरो अधिकारको कुरो होइन त। अहिले मैले एक हप्ता लगाएर मैले चिनी खान बन्द गरिदिएँ, मैले चाहिँ एक हप्ता लाग्यो मलाई चाहिँ। अब अहिले मैले चिनी ठ्याप्पै बन्द गरेँ मैले। अब चिनी अब मैले नखाएर अब चाहिँ मलाई पुरा अधिकार छ कि कसैलाई पनि म भन्न सक्छु चिनी नखाऊ भनेर चाहिँ। त्यो यहाँ चाहिँ नि हामी चाहिँ नि अब चाहिँ मुखले भन्ने अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर चाहिँ मुखले चाहिँ भन्दै हिँड्ने, सबैलाई चाहिँ सुनाउने। तर ब्रह्मको जुन लक्षण हो, ब्रह्म त शक्तिशाली हुन्छ, ईश्वर त एकदम शक्तिशाली हुनुहुन्छ। ईश्वरलाई यो कुनै पनि चाहिँ यो दाल भात तरकारी, यो 84 व्यञ्जन यो केही खानु पर्दैन, खुवाउनै पर्दैन। अब आफूलाई त चाहिँ उहाँ चाहिँ पल पल र क्षण क्षणमा खाएको खाइ गर्नुपर्छ। यहाँ चाहिँ खाएन भनेदेखि चाहिँ त कता खुट्टै नचल्ने हो कि भन्ने डर, त्यस्तो अवस्था छ। अनि यस्तो अवस्थाको यो मेरो आफ्नो चाहिँ जीवनलाई, मेरो आफ्नो चाहिँ मनलाई, मेरो आफ्नो शरीरलाई मैले कसरी ब्रह्म हुँ भनेर भन्न सक्छु त भने अब यहाँ हामीले योगमा चाहिँ व्यवहारिक तलमा चाहिँ हामीले त्यो तत्त्वलाई चाहिँ, ईश्वर तत्त्वलाई चाहिँ हामीले यहाँ व्यवहारमा उतार्नु पर्ने हुन्छ। हामीले चाहिँ त्यो शब्दले बोलेर हुँदैन, त्यो चाहिँ त्यो पुस्तकमा पढेर हुँदैन, त्यो चाहिँ कुनै गुरुले सुनाउँदैमा हुँदैन, त्यो चाहिँ आमूल रूपान्तरण र परिवर्तन हुनुपर्छ। अनि मात्र चाहिँ त्यसको मैले यो भन्नुको अर्थ र मैले यो भन्नुको अधिकार मसँग हुन्छ। जबकि म चाहिँ यदि नखाइकन चाहिँ दाल भात तरकारी नखाइकन चाहिँ यदि म बस्न सक्छु, बाँच्न सक्छु भने अनि त्यतिखेर बल्ल मैले पुरा अधिकारको साथमा भन्न मिल्छ, भन्न सक्छु। तर अब यहाँ टन्नै बिहानदेखि बेलुकीसम्म खाएको खाइ गरिराखेछ, अनि चाहिँ अब त्यस्तो चाहिँ परिभाषा गरेर मिल्छ त भने अब यसै सन्दर्भमा अब हामीले चाहिँ यहाँ ईश्वरसँग मिल्दोजुल्दो, ब्रह्मसँग मिल्दोजुल्दो चाहिँ हाम्रै शरीरमा चाहिँ त्यो सुषुम्ना जुन अगाडि धेरै अगाडिदेखि हामीले यसको व्याख्या गर्दै आएको छौँ, यसको परिचय दिँदै आएको छौँ हामीले चाहिँ। जसरी चाहिँ हाम्रो शरीर स्थूल शरीर छ, यो स्थूल शरीरभित्र अर्को एउटा शरीर छ। हुन त चाहिँ वेदान्तमा अन्नमय शरीर, प्राणमय शरीर, मनोमय शरीर, विज्ञानमय शरीर, आनन्दमय शरीर, पाँच प्रकारको शरीरको विषयमा व्याख्या गरेको छ। अहिले त हामीहरूको अनुभवमा केवल त्यो अन्नमय शरीरको विषयमा मात्रै थाहा छ हामीलाई। त्यो प्राणमय शरीर भनेको के हो, त्यो मनोमय शरीर भनेको के हो, विज्ञानमय शरीर भनेको के हो, आनन्दमय शरीर भनेको के हो, यो पाँचवटा शरीरको विषयमा विस्तृत व्याख्या गरेको छ वेदान्तहरूमा चाहिँ। त अब यहाँ हामीले चाहिँ अब यो स्थूल शरीर, यो अन्नमय शरीरको विषयमा त हामीलाई एकदम थाहा छ। यसको लागि कसैले हामीले पढाउनु पनि पर्दैन, सिकाउनु पनि पर्दैन। हामीलाई चाहिँ एकदम अनुभव छ, मेरो स्थूल शरीरले हिँड्ने, डुल्ने, खाने, हेर्ने, सुन्ने सबै गर्छ भन्ने कुरा एउटा लाटोले पनि यो कुरा बुझेकै हुन्छ। तर यो जुन मेरो स्थूल शरीर छ, देखिनेवाला जुन शरीर छ, यो देखिनेवाला शरीरलाई चाहिँ त्यो नदेखिनेवाला मनले चाहिँ चलाइराखेको छ। यहाँ चाहिँ मन देखिँदै देखिँदैन। यदि मनले चाहिँ नि यो स्थूल शरीरलाई चाहिँ नि नचलाइदिने हो भने यो शरीर त ढुङ्गा जस्तो, मुढा जस्तो भएर चाहिँ नि मूर्ति जस्तो चाहिँ ढुङ्गाको मूर्ति जस्तो चाहिँ भएर ढाक्राक्क बसिरहन्छ त यो त चाहिँ। त्यो यो शरीरलाई चाहिँ स्थूल शरीरलाई, यो अन्नमय शरीरलाई चलाउनेवाला चाहिँ नि जुन प्राणमय शरीर हो, त्यो प्राणमय शरीर चाहिँ नि त्यो प्राणलाई हामी देख्न सक्दैनौँ। हामी चाहिँ नि त्यो प्राण चाहिँ नि अदृश्य छ। त्यही प्राणमय र मनोमय शरीरले चाहिँ हाम्रो मनलाई चाहिँ चलाउने काम गर्छ अनि त्यो मनले चाहिँ हाम्रो शरीरलाई चलाउने काम गर्छ। त्यो प्राणमय शरीर, मनोमय शरीर त्यो त देखिँदै देखिँदैन, मन पनि देखिँदै देखिँदैन। सबै गर्ने र गराउने यही मन नै हो। घन्टा घन्टामा पल पलमा चाहिँ खाएको खाइ गर्न लगाउने यही मन नै हो। यता जा र उता जा, यसो गर र उसो गर भनेर चाहिँ गर्ने र गराउने पनि मन नै हो। अब अहिले ईश्वरको विषयमा खोज्न लागिरहेको छ, त्यो पनि मनकै काम हो। भने मन त देखिँदै देखिँदैन। भने यसले पनि यहाँ प्रष्ट चाहिँ एउटा के देखाउँछ भनेदेखि उदाहरण के बुझाउँछ भने यो जुन चाहिँ चलिराख्ने जुन स्थूल रूपमा देखिने जुन चाहिँ तत्त्वहरू हो, त्यसबाहेक अर्को एउटा कुनै एउटा तत्त्व छ, शक्ति छ, जसले चाहिँ त्यो देख्ने देखिने त्यो स्थूल चाहिँ त्यो अन्नमय शरीरलाई चलाउनेवाला चाहिँ त्यहाँ मनोमय र चाहिँ प्राणमय, मनोमय र विज्ञानमय शरीर छ, जसले चाहिँ हामीहरूको यो स्थूल शरीरलाई चाहिँ चलाउने काम गरिरहेको छ र गरिरहेको हुन्छ। भने अब यसलाई पनि हामीले चाहिँ यसलाई पनि चाहिँ अपरेसन गरेर यसलाई पनि अब खोतल्दै जानुपर्छ। हामीले चाहिँ अझै भित्र खोत, यतिले पनि त त्यो हुँदैन त, ब्रह्म शक्तिको चाहिँ परिभाषा गर्न मिल्दैन त यतिले पनि चाहिँ। यतिले बुझ्न चाहिँ सकिन्छ कि स्थूल शरीरलाई चलाउनेवाला जुन शक्ति हो, शक्तिको स्रोत हो, त्यो चाहिँ अदृश्य छ, जो हामीले त्यसलाई मन भन्छौँ, हामी त्यसलाई मस्तिष्क भन्छौँ, हामी त्यसलाई सूक्ष्म शरीर भन्छौँ। वेदान्तमा त्यसलाई चाहिँ प्राणमय शरीर, मनोमय शरीर, विज्ञानमय शरीर, आनन्दमय शरीर भनेर भन्छ। त्यो देखिँदैन, त्यो शरीर चारवटा शरीर देखिँदैन, एउटा अन्नमय शरीर मात्रै देखिन्छ। तर यसले चाहिँ त्यो ईश्वर तत्त्वको चाहिँ ब्रह्म तत्त्वको चाहिँ पुरै अनुभूति त हुँदैन नि, यसले चाहिँ परिभाषा चाहिँ गर्न सकिन्छ। भने अब यसको लागि चाहिँ हामीहरूले चाहिँ अब जुन सुषुम्नाको विषयमा हामीले लामो समयदेखि चर्चा गर्दै आएका छौँ, उपनिषदहरूमा, वेदमा, योगको शास्त्रमा, योगको विज्ञानमा यो सुषुम्नाको विषयमा धेरै धेरै चाहिँ यहाँ बुझ्नै पर्ने हुन्छ। अझ जो ध्यान र समाधिको तलमा जो जानु पर्ने छ, जानको लागि चाहिँ जसले चाहिँ अब प्रयास गर्दछ, या अझ सजिलो र छिटो बुझ्ने भाषा भन्नुपर्दाखेरिमा त्यो ईश्वर भनेको के हो, ईश्वर भन्ने तत्त्व भनेको कस्तो हुन्छ भनेर त्यो प्रष्ट बुझ्नुको लागि चाहिँ अब हामीहरूले चाहिँ हाम्रो शरीरभित्र भएको त्यो सुषुम्नालाई चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। सुषुम्नालाई चाहिँ हामीले बुझेनौँ भनेदेखि आफ्नै शरीरमा भएको त्यो सुषुम्नालाई चाहिँ यदि मैले बुझ्न सकिनँ भने अब त्यो ईश्वरलाई बुझ्न त अब त्यो कल्पना नै गर्दै नगरे हुन्छ। आफ्नै शरीरमा भएकोलाई त कसैले बुझिरहेको छैन, आफूले बुझिरहेको छैन भने अब बाहिर भएको चाहिँ अरू विषय वस्तु तत्त्व पदार्थ र त्यो तत्त्वलाई चाहिँ बुझ्ने भन्ने त सम्भावना नै हुँदै हुँदैन। त्यसकारण चाहिँ अब हामीले यहाँ चाहिँ त्यो सुषुम्ना र त्यो ईश्वर अर्थात् ब्रह्म, अब यसलाई हामीले चाहिँ हेऱ्यौँ, राम्रोसँग तुलना गरेर हेऱ्यौँ भनेदेखि अब यहाँ फरक हुँदैन, फरक देखिँदैन। यहाँ चाहिँ जब हामी सुषुम्नाको तलमा गएर त्यो सुषुम्नाको तलमा जानुको लागि चाहिँ हामीले श्वासलाई चाहिँ साथ दिनुपर्ने हुन्छ, श्वासलाई माध्यम बनाउनु पर्ने हुन्छ। हामी सिधै सुषुम्ना, जस्तो मैले सिधै चाहिँ मनको तलमा गएर चाहिँ मैले के गर्न सक्ने मेरो खुबी छैन, क्षमता छैन। तर श्वास एउटा यस्तो चाहिँ माध्यम हो, श्वास एउटा यस्तो तत्त्व हो, श्वास एउटा यस्तो शक्ति हो जुन श्वासले चाहिँ हामीले मेरो चाहिँ नदेखिने मन जो छ त्यो मन रिसाएको मन, खुसी भएको मन, रोएको मन, एकदम एकदम चाहिँ त्यो चाहिँ ईर्ष्याले भुतुक्क भएको मन, काम वासनाले लिप्त भएको मन या एकदम आनन्द भएको मनको विषयमा चाहिँ त्यो चाहिँ श्वासले चाहिँ त्यो पहिचान दिनु सक्छ। श्वासद्वारा चाहिँ हामीले रिसाएको बेलाको श्वास कस्तो हुन्छ, नरिसाएको बेलाको श्वास कस्तो हुन्छ, त्यो ईर्ष्याको बेलामा श्वास कस्तो हुन्छ, एकदम लोभी र लालची भएको बेला त्यो श्वास कस्तो हुन्छ, काम वासनाको बेलामा त्यो श्वास कस्तो हुन्छ, अनि शान्त शान्त भएको बेलामा त्यो श्वास कस्तो हुन्छ। त्यो श्वासलाई माध्यम बनाएर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ त्यो रिस, द्वेष, ईर्ष्या, अहङ्कार, काम, क्रोध, लोभ, त्यो मनभित्रको चाहिँ यो चाहिँ स्वरूपलाई चाहिँ हामी पहिचान गर्न सक्छौँ। हामी चाहिँ जब हामी एकदम रिसाउँछौँ त त्यो श्वास चाहिँ एकदम गत्यात्मक गतिशील बन्छ, त्यो चाहिँ यस्तो स्पिडमा दौडिन्छ त्यो श्वास। अब श्वासबाट हामी महसुस गर्न सक्छौँ कि मेरो चाहिँ रिस एकदम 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 दौडिरहेको छ, दौडिरहेको छ, दौडिरहेको छ भन्ने कुरो यसले यस्तो अर्थ गर्छ। अब यो कुरालाई जसले बुझ्दछ यो श्वास नै त्यो चाहिँ रिसाएको त्यसको चाहिँ मूल स्वरूप हो भने अब त्यो श्वासलाई जसले चाहिँ ट्याप्प रोक्छ, जसले त्यो श्वासलाई टक्क रोक्नु सक्छ र रोक्यो, यो कुरा बुझ्यो उसले, यो श्वास दौड्यो पनि त्यो मन दौडिन्छ भन्ने कुरा चाहिँ बुझ्यो भनेदेखि अब श्वासलाई रोक्ने बित्तिकै चाहिँ त्यो जस्तै रिसाएको मन छ भने त्यो शान्त हुन्छ त्यो चाहिँ। भने यसबाट चाहिँ हामीहरूले यो बुझ्न सक्छौँ कि जसरी चाहिँ हामीहरूको नदेखिने मनलाई चाहिँ श्वासलाई माध्यम बनाएर हामी त्यो मनको चाहिँ विभिन्न किसिमको चाहिँ क्रियाकलापको चाहिँ हामी परिभाषा गर्न सक्छौँ मात्रै होइन, त्यसलाई बनाउन पनि सक्छौँ, बिगार्न पनि सक्छौँ र सुधार्न पनि सक्छौँ श्वासलाई माध्यम बनाएर है। भने ठिक त्यसरी नै चाहिँ जुन हाम्रो नदेखिने जुन सुषुम्ना छ, अब त्यो सुषुम्नाको पहिचानको लागि, सुषुम्नाको परिचयको लागि, सुषुम्ना भनेको चाहिँ त्यो कस्तो चिज हो त भनेर त्यसको पहिचानको लागि चाहिँ अब हामीले यहाँ बस केवल एउटा उपाय छ, त्यो हो श्वास। श्वासलाई माध्यम बनाएर चाहिँ हामीले त्यो सुषुम्नाको चाहिँ हामीले पहिचान गर्न सक्छौँ। मेरो शरीरमा सुषुम्ना भन्ने एउटा अस्तित्व छ जो देखिँदैन, जो देखिँदै देखिँदैन, जो केही गर्दै गर्दैन, ऊ चल्दै चल्दैन ऊ चाहिँ, तर त्यही सुषुम्नाले सम्पूर्ण यो शरीर र यो मनलाई चलाइरहेको छ र चलिरहेको छ यहाँ चाहिँ। अब उसलाई बुझ्नुको लागि चाहिँ हामीले यस श्वासलाई माध्यम बनाएर जबसम्म चाहिँ हामीहरूको त्यो श्वास चाहिँ छिरलिएर दौडादौड गरेको हुन्छ, जबसम्म यो हाम्रो चाहिँ श्वास चाहिँ जस्तो चाहिँ खराएको श्वास चाहिँ एक मिनटमा 35-36 पटक चाहिँ श्वास चल्छ, त्यो पनि एउटा प्राणी नै हो। त्यो खरायो भन्दा नि अझ सानो चाहिँ त्यो कछुवा, उसको त्यो एक मिनटमा 2 पटक र बढीभन्दा बढी चल्यो भने 4 पटक, त्यहाँभन्दा उसको श्वासै चल्दैन। अब मानिसको चाहिँ एक मिनटमा 15 पटक श्वास चल्छ भने श्वासकै निर्धारणले चाहिँ जीवहरू चाहिँ बन्दो रहेछ भन्ने कुरो यहाँ हामीले बुझ्न सक्छौँ। जुन प्राणीले छिटो छिटो चाहिँ श्वास लिन्छ त्यसको चाहिँ मृत्यु एकदम छिटो हुन्छ। जुन प्राणीले चाहिँ श्वास एकदम बिस्तारै लिन्छ ऊ लामो आयुसम्म बाँच्न सक्छ भन्ने। अब त्यो श्वास चाहिँ चल्दै चलेन भने त त्यो प्राणी त मर्दै मर्दैन नि त। जसरी चाहिँ एक मिनटमा 35-36 पटक चाहिँ श्वास चलेको जुन जुन खरायो हो उसको आयु 35-36 महिना मात्रै हुन्छ अनि उसको मृत्यु हुन्छ भने त्यो कछुवाले चाहिँ एक मिनटमा 2 देखि 4 पटक श्वासै उसले चलाउँदैन भने त्यो कछुवाको आयु चाहिँ 200 देखि 400-500 वर्ष बाँच्न सक्छ ऊ चाहिँ। भने दुई पटक मात्रै चाहिँ एक मिनटमा श्वास फेर्दाखेरिमा ऊ चाहिँ 400 वर्ष 500 वर्ष बाँच्छ भने अब कुनै प्राणीले श्वासै चलाएन भने त अब ऊ त चाहिँ मर्दै मर्दैन नि त, यसबाट प्रमाणित हुन्छ त। भने अब त्यो श्वास चाहिँ हामीले कसरी चलाइरहेका छौँ त? यदि मैले मेरो आफ्नो सुषुम्नालाई चाहिँ मैले खोज्नु छ, मेरो आफ्नो सुषुम्नालाई चाहिँ मैले चाहिँ यो त असाध्यै महत्त्वपूर्ण रहेछ, यो सुषुम्नाको विषयमा मैले बुझ्नै पर्छ भनेर म बुझ्नतिर लागेँ भने अब मैले चाहिँ के गर्नुपर्छ त यहाँ भने अब त्यो श्वासलाई चाहिँ मैले अब चाहिँ नियन्त्रण गर्नु, श्वासमाथि संयम गर्नुपर्ने हुन्छ। श्वासलाई चाहिँ अब हामीले जुन किसिमले चलाइरहेको छौँ, चलिरहेको छ, त्यसलाई हामीले ठुलो अनुसन्धान गर्नुपर्ने हुन्छ। र त्यो सुषुम्नामा जबसम्म चाहिँ हामीहरूको चाहिँ एकदम वेगले चलिरहेको, अराजक रूपले चलिरहेको जो श्वास हुन्छ तबसम्म हामीले सुषुम्नाको अस्तित्वलाई कुनै पनि हालतले पहिचान गर्नै सक्दैनौँ, हामीले महसुस पनि गर्न सक्दैनौँ कि मेरो चाहिँ शरीरमा सुषुम्ना छ भन्ने कुरा चाहिँ। त्यो सुषुम्नाको चाहिँ त्यो चाहिँ अस्तित्वलाई चाहिँ मैले यदि पहिचान गर्नु छ भने अब मैले पहिला चाहिँ मेरो श्वासलाई चाहिँ मैले आफूले चिन्नुपर्ने हुन्छ, श्वासलाई मैले जान्नुपर्ने हुन्छ, श्वासलाई चलाउने चाहिँ त्यो चाहिँ मैले उपायहरू सिक्नुपर्ने हुन्छ। त्यो जति सकिन्छ चाहिँ त्यो श्वासलाई चाहिँ मैले 15 पटक श्वास चलेको छ भने मैले त्यसलाई 10मा झार्नु पर्यो। अब 10 पटक श्वास चल्ने गरेको छ भने त्यसलाई मैले चाहिँ 9 गर्दै 8 गर्दै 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 मैले त्यो 2 1 को सङ्ख्यामा मैले ल्याउन सक्नु पर्यो। अब यहाँ यसैले चाहिँ योगमा, योगको तलमा, योगको विज्ञानमा, योगको शिक्षामा, योगको चाहिँ कुन स्तरमा पुगेको योगी हो भनेर परीक्षा लिनु पर्यो भने यहाँ श्वासको मापन गरिन्छ। यहाँ चाहिँ जुन योगीको श्वास चाहिँ हामीले नाकबाट एक अङ्गुल नापेर त्यहाँ कपास राखेर अब उसले श्वास फेरिरहेको छ, तर त्यो कपास चाहिँ अलिकति पनि हल्लिएन, चलेन भने अब उसलाई त हामीले सिद्ध पुरुष भन्छौँ, उसलाई त हामी ठुलो योगी भन्छौँ, उसलाई त हामीले ठुलो चाहिँ महात्मा भन्छौँ, हामी सिद्ध पुरुष भन्छौँ हामी चाहिँ। अब उसले चाहिँ यदि सुषुम्नालाई चाहिँ पहिचान गर्न सक्ने त्यस्तो कोही चाहिँ ऊ छ भने जसको एक अङ्गुल मात्रै चाहिँ श्वास चाहिँ चल्ने गरेको छ भने अब उसले चाहिँ सुषुम्नालाई चाहिँ प्रष्टसँग चाहिँ उसले देख्न, जान्न, बुझ्न, अनुभव गर्न सक्छ। एउटा प्रक्रिया र प्रविधि यो भने अर्को एउटा प्रक्रिया र प्रविधि चाहिँ ऋषि पतञ्जलि चाहिँ चतुर्थ प्राणायाम भन्नुहुन्छ।
चतुर्थ प्राणायाम। हठयोगमा चाहिँ स्वात्माराम ऋषि स्वात्माराम भन्नुहुन्छ, केवली कुम्भक भन्नुहुन्छ। यसलाई चाहिँ केवली कुम्भक। त्यो केवली कुम्भक अर्थात् चतुर्थ प्राणायामको अवस्थामा चाहिँ नि त्यो श्वास जहाँ छ त्यहाँ टक्क अडिनुपर्छ। त्यो चाहिँ यदि त्यो श्वास अलिकति मात्रै चाहिँ धर्मरायो, यदि त्यो श्वास अलिकति मात्रै चाहिँ चलबलायो भने अब उसले चाहिँ नि त्यो सुषुम्नाको पहिचान गर्नु सक्दै सक्दैन, सम्भवै छैन त्यो चाहिँ। पहिलो चाहिँ श्वासलाई चाहिँ हामीले चारैतिर छिरलिएको श्वासलाई 72,000 टुक्रामा विभाजित भएको चाहिँ नि त्यो श्वासलाई त्यो इडा र पिङ्गलामा ल्याउनु, त्यो हामीले अभ्यास गर्नुपर्ने हुन्छ पहिलो पटक चाहिँ नि प्रारम्भिक अवस्थामा चाहिँ। जब हामीले प्रष्टसँग चाहिँ अहिले चाहिँ हामीले चाहिँ नि कुनै पनि मान्छेलाई देब्रे नाकबाट 1 घन्टा श्वास चल्छ, दाहिने नाकबाट 1 घन्टा विश्राम गर्छ, फेरि दाहिने नाकबाट 1 घन्टा चल्छ, देब्रे नाकबाट 1 घन्टा विश्वास गर्छ भनेर भन्यो भने कसैले विश्वास नै गर्दैन। यो चाहिँ अर्थात् थाहै हुँदैन, थाहै छैन। अधिकांश चाहिँ हामीहरू जो चाहिँ योगको पनि उच्च अवस्थामा नपुगेको मान्छे छ भने यो कुरालाई बुझ्नै सक्दैन। त पहिला सुरु त हामीले त्यो 72,000 टुक्रामा विभाजित भएको त्यो श्वासलाई हामीले त्यो इडा र पिङ्गला, चन्द्र र सूर्यमा मेरो श्वास चाहिँ यसरी चल्छ, चलेको छ, यसलाई चलाउन मिल्छ, यसलाई सुधार्न मिल्छ र यसलाई बिगार्न पनि सक्छ भनेर यो बुझाइ बुझ्न सक्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल चाहिँ नि त्यो दुइटै चन्द्र र सूर्य, इडा र पिङ्गला, देब्रे नाक र दाहिने नाकबाट चाहिँ चलेको जुन श्वास छ त्यो श्वासलाई चाहिँ नि एउटै बिन्दुमा, एउटै मध्यरेखामा त्यो श्वास चाहिँ जब चल्छ, अब त्यो श्वास चाहिँ एकदम शक्तिशाली हुन्छ त्यो श्वास चाहिँ, किनकि त्यो श्वास नै उसले सुषुम्नासँग चाहिँ उसले चाहिँ अब उसले त्यो श्वासलाई रिचार्ज गर्न सक्छ, अब उसले चाहिँ ऊर्जा भर्न सक्छ। अब उसले चाहिँ अब त्यो श्वासले नै त्यो सुषुम्नाको चाहिँ अस्तित्वलाई चाहिँ उसले पहिचान गर्न सक्छ, अनुभूति र अनुभव गर्न सक्छ, देख्न सक्छ उसले चाहिँ। त्यो धेरै ध्यानहरूको चाहिँ व्यवस्था जुन गरिएको हुन्छ त्यसमध्ये चाहिँ उन्मनी ध्यान र शाम्भवी ध्यान भन्ने यो दुईटा ध्यान असाध्यै महत्त्वपूर्ण हुन्छ। जुन बुद्धको आँखा विश्व प्रसिद्ध छ, त्यो आँखा चाहिँ असाध्यै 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 राम्रो, अति राम्रो, जति हेरे पनि नअगाउने त्यो बुद्धको आँखा। बुद्धको हरेक मूर्तिमा, चित्रमा त्यो आँखा हामी देख्न सक्छौँ हामी चाहिँ। त्यसलाई उन्मनी ध्यानको अवस्थाको आँखा हो त्यो चाहिँ। जब दुईटा आँखाको ज्योति या प्रकाश नाकको टुप्पामा, नाकको मध्यबिन्दुमा आएर जब जोडिन्छ, यसलाई उन्मनी ध्यान भनेर भनिन्छ। आँखा खोलेको पनि छैन, आँखा बन्द पनि छैन। बन्द छ भने पनि अलिअलि खोलेको छ, खोलेको छ भने फेरि पुरा खोलेको छैन। त्यस्तो देखिन्छ त्यो उन्मनी ध्यानको अवस्थामा चाहिँ। किनकि त्यो ध्यान उसले चाहिँ नि त्यो देब्रे नाकबाट दाहिने नाकबाट चलेको चाहिँ त्यो श्वासलाई जब मध्य बिन्दुमा एउटै रेखामा चाहिँ जब त्यो श्वास चल्न सुरु हुन्छ, नाकको बिचबाट चाहिँ नि श्वास चल्न जब सुरु हुन्छ, त्यसलाई चाहिँ नि उन्मनी श्वास भनेर भनिन्छ।
अर्थात् उन्मनी चाहिँ वृत्ति भनिन्छ, अर्थात् उन्मनी ध्यान भनेर भनिन्छ त्यसलाई चाहिँ। अनि शाम्भवीको अवस्थामा चाहिँ नि त्यो दुईटा आँखाको नानी चाहिँ नि फर्लक्क माथि फर्किएर भ्रूमध्यमा, दुईटा आँखी भौको बिचमा भ्रूमध्यमा गएर चाहिँ त्यो आँखा जब जोडिन्छ त्यसलाई चाहिँ नि भ्रूमध्य त्रिकोण चाहिँ माथि चुच्चो फर्कियो या तल चुच्चो फर्कियो, एउटै हो त्यो चाहिँ, एउटै हो त्यो चाहिँ। यसको अर्थ र अभिप्राय केवल के हुन्छ त भन्दा त्यो छरिएको चाहिँ 72,000 टुक्रामा छरिएको चाहिँ त्यो श्वास एउटा बिन्दुमा चाहिँ ल्याएर जोड्यो भने अब त्यो श्वासले यति शक्ति चाहिँ उसले चाहिँ आर्जन गर्न सक्छ कि अब उसले मात्र चाहिँ त्यो सुषुम्नाको चाहिँ उसले परिचय पाउन सक्छ, सुषुम्नाको विषयमा उसले बुझ्न सक्छ। उसले जुन सुषुम्ना जसलाई हामीले ईश्वर भन्न सक्छौँ, ब्रह्म भन्न सक्छौँ, जुन सुषुम्नाले चाहिँ नि जो ईश्वरले केही खानुहुन्न, जो ईश्वर चाहिँ जन्मन मर्न पर्दैन भने त्यो सुषुम्नाले पनि केही खाँदै खाँदैन उसले चाहिँ। त्यो सुषुम्ना यति सूक्ष्म, यति सूक्ष्म, यति सूक्ष्म, हामी यही कल्पना गरौँ न, त्यो श्वासको 72,000 टुक्रा, त्यो छिरलेको त्यो टुक्रा, त्यो 72,000 टुक्रा जब त्यो चाहिँ नि एउटा बिन्दुमा आएर चाहिँ नि समेटिन्छ, त्यो चाहिँ 72,000 टुक्रामा विभाजन भएको छिरलिएको चाहिँ त्यो श्वास त्यो एउटा बिन्दुमा आएर टुङ्गिन्छ भने अब त्यो चाहिँ नि यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ कि अब त्यो श्वास त्यसको नाम नै चाहिँ नि केवली कुम्भक चतुर्थ प्राणायाम हो त्यो। जुन योगीले यसको चाहिँ अभ्यास गर्दछ, हामी चाहिँ नि योग अङ्क, योग विशेषाङ्क चाहिँ निकाल्ने एउटा अभियानमा थियौँ। अनि त्यसमा विशेष योगीहरूको अन्तर्वार्ता पनि राख्ने चाहिँ हामीले सल्लाह गऱ्यौँ र योगी नरहरिनाथको पनि एउटा लेख चाहिँ राख्नुपर्छ, अन्तर्वार्ता राख्नुपर्छ भनेर हामी त्यहाँ गयौँ। अनि त्यो अन्तर्वार्ताको क्रममा चाहिँ नि अनि मैले चाहिँ नि शाम्भवीको विषयमा अलिकति व्याख्या गरिदिनुहोस् भनेर अनुरोध गरेँ, आग्रह गरेँ मैले। अनि योगी नरहरिनाथले भन्नुभयो, जसले शाम्भवी ध्यान गरेको हुन्छ उसको घरमा चोर पस्दैन भन्नुभयो उहाँले चाहिँ। अनि के भन्न खोजेको त भने शाम्भवी ध्यान गर्दाखेरिमा चाहिँ उसको आँखा खुलाको खुला रहन्छ उसको चाहिँ, तर उसले देख्दैन नि, उसको चाहिँ ध्यान त उसको मध्य बिन्दुमा हुन्छ उसको चाहिँ। अनि उन्मनी ध्यानको विषयमा यो सायद चाहिँ नि 2050 या 55 सालभित्रको चाहिँ घटना हो यो चाहिँ। हामीले 3-4 जना साथीहरू थियौँ। शिवरात्रिको चाहिँ मेलामा सिद्ध पुरुषहरू आउनुहुन्छ भन्ने चाहिँ सबैलाई विश्वास छ यो कुरामा चाहिँ। अनि हामीहरू 3-4 जना मित्रहरू मिलेर अहिलेको शिवरात्रिमा चाहिँ हामीले खोजेर पत्ता लगाउनै पर्छ को हुनुहुन्छ यहाँ आउने मध्येमा सिद्ध पुरुष भनेर। हामी चाहिँ त्यो पशुपतिको वरिपरि चाहिँ नि त्यहाँ नागा बाबाहरू चाहिँ त्यहाँ धुनी लगाएर बस्नुभएको छ, विभिन्न वेशभूषा लिएर चाहिँ योगीहरू छन् त्यहाँ चाहिँ। हामीले घुम्दै घुम्दै खोज्दै खोज्दै हेर्दाखेरिमा एउटा केटो देखियो, भर्खरको केटो छ, शरीरमा उसको लुगा नै छैन, लुगाको नाममा उसले चाहिँ त्यो बोराको त्यो पातलो, त्यो पनि पातलो त्यो जाली जाली परेको चाहिँ त्यो त्यस्तो बोरा, जसलाई भाङ्रो पनि भन्छ त्यो बोरालाई, त्यो बोरा बेरेको छ उसले चाहिँ। अरू उसको वस्त्र भन्ने नै छैन उसको चाहिँ। अब अरू त धुनी लगाएर पैसा मागेर बसेका छन्, कोही गाँजा तानेर उडाएर बसेका छन्, कोही चाहिँ गफ गरेका छन्, कोही प्रवचन गरेका छन्, अनेक अनेक त्यहाँ चटकहरू देखिन्छ त्यहाँ चाहिँ शिवरात्रिको मेलामा चाहिँ। तर त्यो केटो चाहिँ नि कहीँ बसेकै देखिँदैन, कहिले खाएको पनि देखिँदैन, कसैसँग बोलेको पनि देखिँदैन, तर चेहरामा यस्तो चमक छ त्यो केटोको, यस्तो चमक छ। अनि हामीले त्यो केटोको पिछा गर्दै हिँड्यौँ हामी चाहिँ, यो केटो चाहिँ नि के हो त, यो चाहिँ नि कस्तो खालको हो त, यो कस्तो खालको योगी हो त भनेर हामी चाहिँ पछ्याउँदै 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 गयौँ। र निकै प्रयासपछि चाहिँ एकपटक चाहिँ उसलाई चाहिँ एक ठाउँमा त बस्दै नबस्ने हो, एकछिन यहाँ छ, एकछिन ऊ त्यहाँ, कहाँ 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 पुगिराख्ने हो चाहिँ। अनि चाहिँ नि एउटा समय यस्तो परिस्थिति आयो, उसलाई चाहिँ हामीले घेऱ्यौँ उसलाई चाहिँ। र अब त्यहाँनिर हामी तिन चारजना मध्येमा एकजना हाम्रा मित्रले चाहिँ प्रश्न गर्नुभयो, योगको चाहिँ हजुरले हामीलाई सार बताइदिनु पर्यो, छोटो शब्दमा, थोरै शब्दमा सजिलोसँग बुझ्ने गरेर योगको सार भनेको के हो भनेर एकजना मित्रले त्यो प्रश्न गरिदिनु भयो उहाँलाई चाहिँ। अनि उहाँले चाहिँ हामीलाई तलदेखि माथिसम्म पुरै हेर्नुभयो, निकै राम्रोसँग निहालेर हेर्नुभयो उहाँले चाहिँ। केही बेरसम्म बोल्दै बोल्नु भएन उहाँ चाहिँ। अनि त्यसपछि चाहिँ उहाँले भन्नुभयो केवली कुम्भक भन्नुभयो उहाँले चाहिँ, केवली कुम्भक यति भन्नुभयो, यति भनेर उहाँ हिँडिहाल्नुभयो, उहाँ चाहिँ फेरि हिँडिहाल्नुभयो उहाँ। योगको सार भनेको उहाँले चाहिँ नि केवली कुम्भक यति भन्नुभयो, उहाँ हिँडिहाल्नुभयो। अब हाम्रो अरू मित्रहरू त उनीहरूले जसरी अब मैले योग गरेको थिएँ, उहाँहरूले त त्यस्तो योगहरू त गर्नुभएको थिएन, तर केही न केही योगको विषयमा त बुझ्नुभएकै थियो उहाँहरूले पनि चाहिँ। तर केवली कुम्भकको विषयमा उहाँहरूले बुझ्नुभयो बुझ्नु भएन त्यो चाहिँ मलाई थाहा भएन, तर मैले चाहिँ बुझेँ। केवली कुम्भक भनेको चाहिँ नि त्यो सम्पूर्ण चाहिँ नि योगको सार हो त्यो चाहिँ नि केवली कुम्भक। किनकि त्यो केवली कुम्भक त्यो यस्तो श्वासको यस्तो अवस्था हो, त्यो 72,000 टुक्रा टुक्रा टुक्राबाट चाहिँ नि छिरलिएको त्यो श्वासलाई जब एउटा बिन्दुमा लिएर त्यसलाई टक्क जब रोक्छ कसैले भने त्यसको नाम हो केवली कुम्भक। केवली कुम्भकको अवस्थामा चाहिँ अब त्यहाँ श्वास चल्दैन त्यहाँनिर चाहिँ नि। त्यो केवली कुम्भक चाहिँ एउटा यस्तो चाहिँ एउटा श्वासको चाहिँ सर्वोच्च उच्च शिखर हो। त्यो केवली कुम्भककै सहयोगद्वारा चाहिँ हामी ध्यानको उचाइमा जान सक्छौँ। हामी चाहिँ ध्यान भन्नु र केवली कुम्भक भन्नुमा परिभाषा गर्दामा एउटै परिभाषा हामीले यही गर्नुपर्छ। ध्यान भनेको पनि चाहिँ जुन हाम्रो चाहिँ ध्यान चाहिँ सारा ब्रह्माण्डमा फिजारिएको, छिरलिएको, सरपष्ट भएको त्यो ध्यानलाई जब एउटा बिन्दुमा, कुनै पनि एउटा बिन्दुमा लिएर आएर जब जोड्नमा सफल हुन्छ त्यसको नाम हो ध्यान। त्यसको नाम नै ध्यान, ध्यानको नाम नै त्यो एउटा बिन्दु हो जसलाई हामीले केवली कुम्भक पनि भन्न सक्छौँ हामीले चाहिँ। अब हामी आफै कल्पना गरौँ, कुनै पनि चिज चाहिँ जब चल्नुपर्छ, चलाउनुपर्छ भने हाम्रो यो मोबाइललाई नै लिउँ न। अब यो मोबाइललाई हामी बढीभन्दा बढी चलाउनु पर्छ भने यसलाई हामीले रिचार्ज गर्नुपर्छ, यसलाई चाहिँ ब्याट्री चार्ज गर्नुपर्छ। एउटा इन्जिनलाई चाहिँ जति चलाउँछौँ हामीले पेट्रोल अत्यधिक मात्रामा पेट्रोल भर्नुपर्छ त्यसमा चाहिँ, नत्र चल्दैन नि, चल्दै चल्दैन त्यो। यो श्वास चल्यो कि त अब यसलाई चाहिँ पेट्रोल भर्नुपर्छ, यसलाई चाहिँ ब्याट्री चार्ज गर्नुपर्छ यसलाई चाहिँ। अब यो श्वास चल्दै चलेन, चल्दै चलेन भने त यसले चाहिँ कुनै पेट्रोल नै खर्च गरेन, ब्याट्री नै खर्च गरेन भने यसलाई चाहिँ अब पेट्रोल पनि चाहिएन, ब्याट्री पनि चाहिएन, दाल भात तरकारी पनि चाहिएन नि त अब यसलाई त। हो, यही चाहिँ केवली कुम्भकको चाहिँ जुन हामी परिभाषा गर्छौँ उसैको नाम हो सुषुम्ना। सुषुम्नाको पहिचान, सुषुम्नाको चाहिँ हामीले त्यो चाहिँ अस्तित्वलाई चाहिँ बुझ्नु छ भने हामीले त्यो श्वाससँग खेल्न र श्वासलाई खेलाउन, श्वासलाई बनाउन, त्यो चारैतिर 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 सारा ब्रह्माण्डमा छिरलेको त्यो श्वासलाई एउटा बिन्दुमा ल्याएर टक्क रोक्नु सक्नुपर्छ, अडाउन सक्नुपर्छ। त्यसको नाम नै सुषुम्ना हो। त्यो सुषुम्ना त्यो यति शक्तिशाली हुन्छ, त्यसैको नाम नै ईश्वर हो। त्यो सुषुम्नालाई चाहिँ अब खान पनि पर्दैन, खुवाउनु पनि पर्दैन, ब्याट्री चार्ज पनि गर्नु पर्दैन, पेट्रोल पनि भर्नु पर्दैन। अब अहिले चाहिँ वैज्ञानिकहरूले बनाएको चाहिँ रकेटदेखि लिएर कुनै पनि शक्तिशाली चाहिँ विमानहरू पेट्रोल चाहिन्छ या ब्याट्री चाहिन्छ। पहिला चाहिँ अब चाहिँ रावणले चलाएको पुष्पक विमान भन्ने थियो, त्यसलाई पेट्रोल नै चाहिँदैन थियो, त्यो चाहिँ बिना ब्याट्री बिना पेट्रोल चल्थ्यो, त्यो उड्थ्यो त्यो विमान चाहिँ। वेदमा त्यस्तो विमानको विषयमा धेरैवटा विमानको चर्चा गरेको छ, तर हामीले पढ्दैनौँ त त्यो वेद त चाहिँ। भने सुषुम्नाको अर्को नाम नै ईश्वर हो, ईश्वरको अर्को नाम नै सुषुम्ना हो। सुषुम्नाको अर्को नाम नै चाहिँ शाम्भवी या उन्मनी हो, या उन्मनी शाम्भवीको अर्को नाम नै चाहिँ केवली कुम्भक चतुर्थ प्राणायाम हो। चतुर्थ प्राणायाम भनेको त्यो अवस्था हो, केवली कुम्भक भनेको त्यो अवस्था हो। अब चल्दै चलेन, चल्दै चलेन, चल्दै चलेन। यो त मैले अलिकति चाहिँ यस्तो परिचय दिन खोजेँ मैले, यसलाई त अभ्यास गरेर आफैले बुझ्नुपर्छ, अर्काले बुझाएर मिल्दैन यो चाहिँ, अर्काले भनेर हुँदैन यो चाहिँ। योगको शास्त्रमा यसको यसरी वर्णन गरिएको छ। अब यसलाई हरेक चाहिँ मानिसले यसलाई चाहिँ आफैले अभ्यास गरेर चाहिँ त्यो छिरलेको चाहिँ चारैतिर छिरलेको श्वासलाई एउटा बिन्दुमा ल्याएर चाहिँ टक्क अडाउने, त्यो कसरी गर्नुपर्छ भन्ने त्यो आफैले अभ्यास गर्ने कुरा हो। त्यो चाहिँ त्यो अभ्यास गरौँ हामी चाहिँ। हवस् त अहिले बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।